हजुरहरू दुईजनाको अँगालो मारेको फोटो होइन, बुवाको आँखामा आँसु, छोरीको आँखामा आँसु होइन, कस्तो थियो त त्यो मोमेन्ट?
राजमती कुमती जिके वस पिरती हया ब्युरे राजा मती चा राजमती गन गन do एटो बाले छमडु हया ब्युरे राजा मती चा। मलाई बोल्नै सकेको छैन। म त छोरीलाई अँगालो मारेको दिन त्यही दिन हो।
गोल्ड मेडल जित्नु र म बाहिर आउनु र बुवा आउनु एउटै टाइम पऱ्यो कि, सरप्राइज भइहालेँ म। त्यसपछि त्यो मोमेन्ट त म लाइफमै कहिले नबिर्स्ने जे होस् क्षण चाहिँ मेरो एकदमै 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 खुसीको क्षण भएको थियो मेरो एकदमै। दाइले छोएपछि मलाई म पनि खेल्छु, अब दाइले चाहिँ छोड्नुभयो म कन्टिन्यू गर्छु नि, जे होस् मैले स्टार्टिङ चाहिँ त्यसरी गरेको दाइलाई देखेरै हो।
हजुर
ज्वाइँको मोटरसाइकल त अब कुदेर आएछ।
हजुर,
ओहो, एउटा साथीले चाहिँ भेटेछ। ओहो, तपाईँ अस्ति भेटेको थियो, हेर्नु पख्नु पख्नु भनेछ, तपाईँ त भाइरस हो।
भाइरस। तपाईँको प्रसङ्ग गिरिजा प्रसाद हाम्रो कोइरालाजीसँग स्वर्गीय उहाँसँग पनि प्रसङ्ग जोडिएको छ होइन, केही भनिदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो उहाँ, के गर्नुहुन्थ्यो?
देखिरहनु भएको छ धेरै खेलाडीहरू। अस्ति भर्खर पनि एउटा खेलाडी वैदेशिक साफ गेमै छोडेर गेम विदेश जानुभयो। त्यस्तो अपर्च्युनिटी चाहिँ अरू खेलाडीमा त्यस्तो नआओस् भन्न चाहन्छु। जस्तो एउटा खेलाडीलाई चाहिँ एउटा सबै फेसिलिटी चाहिँ पाओस् जस्तो लाग्छ।
नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ 13औं दक्षिण एसियाली खेलकुद साग करातेमा स्वर्ण पदक जित्नुभएकी सुनिता महर्जनजी। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुर, उहाँसँग चाहिँ उहाँको बुवा नाति महर्जनज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुर, उहाँलाई धेरै धेरै नमस्कार।
हजुर,
हजुर, सुरुवातमै भन्न चाहन्छु होइन, जब त्यो फोटो देख्छौँ नि हामीले हजुरहरू दुईजनाको अँगालो मारेको फोटो होइन, बुवाको आँखामा आँसु, छोरीको आँखामा आँसु होइन, कस्तो थियो त त्यो मोमेन्ट? म बुवाबाट सुन्न चाहन्छु।
मेरो त छोरी देख्ने बित्तिकै कस्तो लाग्यो भनेदेखि साह्रै म त छोरीलाई बोल्न पनि सकेको छैन, छोरीले पनि मलाई बोल्नै सकेको छैन।
हजुर।
म त छोरीलाई अँगालो मारेको दिन त्यही दिन हो, नत्र छोरीको लागि मैले यसो पनि छोएको छैन।
ए ए
अनि त अह ल मेरो छोरीले गर्दा मेरो त आँसु त आज त मजाले झरेछ भनेर मनमा उ गरेँ।
हजुर,
अनि ल अब त आँसु पुस्नु भन्यो, आँसु पुसेँ। आँसु पुस्दा त हाँसेर पो गर्नुपर्छ कुरा भनेको थियो। अब हाँस्न कुरै गर्न सकेको छैन,
ए हजुर, अनि कस्तो थियो त?
के भनौँ के भनौँ जस्तो लाग्यो।
हजुर
अब मलाई तपाईँलाई कस्तो लाग्यो भन्थ्यो।
हजुर
मलाई त छोरी जिते खण्डमा त मलाई त साह्रै रमाइलो लाग्यो, साह्रै खुसी भयो। किन रुनु भएको त भन्नुभएको थियो। म त यो खुसीको आँसु,
हजुर,
मेरो छोरीले दुःख गर्नुसम्म गरेको थियो, बल्ल मेरो छोरीको आज सुखको सफलता पाउनुभयो भनेर।
सफलता पाउनुभयो है। हजुर, बुवा कति वर्ष हुनुभयो? बुवा
म त 64 वर्ष भएँ।
64 वर्ष हुनुभयो।
हजुर,
ओके, अब सुनिताजीलाई सोध्न चाहे, कस्तो थियो त त्यो मोमेन्ट?
त्यो मेरो फर्स्ट त मैले ड्याडी आउनुहुन्छ भनेर मैले एउटा मलाई थाहा पनि थिएन, एक त सरप्राइज भयो बुवा आउनु नै मेरो लागि होइन।
हजुर
त्यसमा त गोल्ड मेडल जित्नु र म बाहिर आउनु र बुवा आउनु एउटै टाइम पऱ्यो कि, सरप्राइज भइहालेँ म। त्यसपछि त्यो मोमेन्ट त म लाइफमै कहिले नबिर्स्ने जे होस् क्षण चाहिँ मेरो एकदमै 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 खुसीको क्षण भएको थियो मेरो, एकदमै अहिलेसम्मकै खुसीको क्षण मेरो यो।
हजुर, ओके, अब आजको हाम्रो इन्टरभ्यू चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको यो फोटो चाहिँ भाइरल भइसकेको छ होइन, सबैले रुचाउनु पनि भएको छ। आजको इन्टरभ्यू चाहिँ हजुरको यो करातेको लाइफसँग केन्द्रित हुनेछ होइन। कति वर्ष भयो त हजुरले यो कराते स्टार्ट गर्नुभएको?
मैले स्टार्ट गरेको त्यही 15-16 वर्ष भयो।
हजुर, 15-16 वर्षको हिजो अस्तिको अब परिणाम भनौँ न होइन, सफलता।
हजुर, 15-16
अब 15-16 वर्षमा चाहिँ होइन कतिको हार्ड भयो त लाइफ? कराते लाइफ त एकदम इजी छैन, जो कोहीले गर्न सक्दैन।
छैन। हजुर,
फेरि एउटा लेडी, त्यो माथि म्यारिड लेडी, कतिको टफ थियो त्यो दिन?
एकदमै टफ थियो। जस्तो हामीले अब हुन त अहिले पहिलाको कम्पेयरमा हामीले बेसिक फर्स्ट स्टार्ट गर्दाखेरिको टफ र अहिलेको टफ चाहिँ अलिक डिफ्रेन्टै छ। त्यो टाइममा भनेको हामीले त्यो पावर हुन्छ गेम भनेर हामीले चाहिँ पावर टाइपको ट्रेनिङ गर्थ्यौँ त्यो टाइममा चाहिँ। पछि पछि चाहिँ नि अलिक गेमको उसहरू पनि चेन्ज हुँदै गयो, सबै चेन्ज हुँदै गयो, त्यही अनुसारको हामी पनि चेन्ज हुँदै आउनु पऱ्यो होइन।
हजुर हजुर
अलिक एकदमै गाह्रो भएको थियो जे होस्।
हजुर
अहिलेसम्म आएर चाहिँ बल्ल बल्ल अहिले चाहिँ चेन्ज भएको कि जस्तो फिल हुन्छ आफूलाई पनि पहिलाको कम्पेयरमा।
हजुर, अब यो करातेमा इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो त तपाईँको?
इन्ट्रेस्ट त मेरो त्यही हो, मैले पहिला पनि भने हो सबैलाई, त्यो मेरो दाइ खेल्नुहुन्थ्यो, मेरो दाइले खेलेको हेर्दाखेरि आफूलाई पनि खेलौँ खेलौँ लागेर दाइले खेल्दाखेरि म हेर्न जान्थेँ, जो दाइ खेलिराख्नुहुन्थ्यो त्यो जानुहुन्थ्यो, म नि हेर्न जान्थेँ। दाइहरू खेलेको देख्दाखेरि त्यहाँ फेरि कोही लेडिजहरू हुनुहुन्थ्यो, दाइ जेन्ट्सहरू मात्रै खेल्नुहुन्थ्यो, अनि लेडिजहरू कोही नहुँदाखेरि आफूलाई चाहिँ फेरि त्यही कोही नभएर म चाहिँ एउटा लेडिज चाहिँ हाम्रो गाउँमा चाहिँ म लेडिज एउटा चाहिँ कराते खेल्छु, म खेलेर देखाउँछु मान्छेलाई भन्ने चाहिँ आफूलाई त्यस्तो फिल भएर मलाई कराते दाइहरू खेलेर दाइले छोड्नु भयो। फेरि दाइले छोएपछि मलाई म पनि खेल्छु, अब दाइले चाहिँ छोड्नुभयो म कन्टिन्यू गर्छु नि, जस मैले स्टार्टिङ चाहिँ त्यसरी गरेको दाइलाई देखेरै हो।
हजुर। हजुर, अब करातेमा यो हुन्छ नि सिक्दाखेरिको मोमेन्टदेखि लिएर अहिलेसम्मकोमा चाहिँ एकदमै अविस्मरणीय क्षण यो साग बाहेक चाहिँ अरू के छ त?
साग बाहेक मलाई 18 एसियन गेम थियो, त्यो चाहिँ त्यो एउटा नि मेरो एकदमै बिर्सिनु नसक्ने मेरो एउटा इच्छा थियो।
हजुर, के सुनौ न।
साफ गेम चाहिँ त्यो टाइममा साफ गेमको के चहलपहल खासै थिएन होइन, खेल्न पाउने नपाउने गेम हुने नहुने चहलपहल थिएन। 18 एसियन गेम चाहिँ नजिक नजिक आइरहेको थियो होइन। त्यो टाइममा एकदमै ट्रेनिङ गरिरहेको थियो, जस एसियन गेम सिलेक्सन हुन्छ अरे हुन्छ अरे भनेर भनेको थियो। जस सेलेक्सन भयो त्यसमाथि पनि मैले जो सबैले एकजना प्लेयर एकदम राम्रो राम्रो प्लेयर छ भन्थ्यो मेरो वेटमा, मैले हाम्रो एउटै दुई तिनवटा वेटबाट सिलेक्सन भएको थियो हाम्रो, एकदमै गाह्रो थियो त्यो टाइममा होइन। दुई तिनवटा वेटको प्लेयरसँग आफू पनि खेल्नु, मेरो वेट दुई तिनवटाको वेट जुध्नु अलिक धेरै पनि हुन्थ्यो, प्लेयर पनि धेरै हुन्थ्यो। अब कम्प्युटर पनि आफूले नगरेको कम्प्युटरसँग ट्रेनिङ बाहिर खेल्नु पर्दाखेरि चाहिँ मलाई टेन्सन थियो, एकदमै गाह्रो थियो, म जित्छु कि जित्छु एउटा रहर थियो मेरो पनि होइन।
हजुर।
त्यो टाइममा साफ गेम चाहिँ अब खेल्न पाउला नपाउला भन्ने चाहिँ सोचेको थिएन, खेल्न हुन्छ कि हुँदैन भन्ने नै थाहा थिएन नि त। अनि एसियन गेम चाहिँ नि हुन्छ अरे भन्ने उस भयो, सिलेक्सन रे भनेर एकदमै मलाई रहर चाहिँ एकदम दाइहरू हामीभन्दा अगाडिको साथ मेरो आफ्नै साथी मल्लिका थापा अनि हामीभन्दा सिनियर दाइहरू सबै खेल्नु भएको थियो कि एसियन गेम।
हजुर।
अनि भन्नुहुन्थ्यो यस्तो यस्तो भयो, यस्तो रमाइलो भयो, यस्तो हुन्छ, यस्तो बाहिर जाँदाखेरि यस्तो हुन्छ भनेर उनीहरूले सेयर गरेर हुन्थ्यो। त्यो सेयर गर्दाखेरि मलाई नि कस्तो त्यो एक्सपिरियन्स आफूलाई पनि त्यो एक्सपिरियन्स बटुल्न मन लागेको थियो क्या। अनि म पनि एसियन गेममा पऱ्यो भने कस्तो एक्सपिरियन्स, म नि एक्सपिरियन्स बटुल्छु भन्ने मलाई चाहिँ त्यो फिलिङ्स आउँथ्यो।
हजुर।
अनि म चाहिँ एसियन खेल्न अनि हाम्रो सिलेक्सन जस भयो होइन, सिलेक्सन हुँदाखेरि चाहिँ नि जस मैले एकदम राम्रो पर्फर्मेन्स गरेर अहिले त्यो टाइममा सबैले भन्यो तिमीले एकदमै राम्रो पर्फर्मेन्स खेल्यो, अहिलेसम्मको एकदम राम्रो गेम खेल्यो भन्ने सबैले उसको एकदमै त्यो चाहिँ त्यतिखेर मैले सेलेक्ट पनि भएँ। अनि मैले 18 एसियन गेम पनि खेलेँ, जस मलाई एउटा एक्सपिरियन्स बटुल्नु भन्थ्यो नि, जस अरू 17 एसियन गेम हाम्रो साथीहरूले दाइदीहरूले एउटा बटुलेको एक्सपिरियन्स मलाई पनि बटुल्नु मन थियो, जस मैले त्यो गर्नु पाएँ।
हजुर।
त्यो चाहिँ मेरो त्यो सेलेक्सन हुनु र मलाई त्यो गेम खेल्नु चाहिँ मेरो एकदमै त्यो साफ पछिको अगाडिको चाहिँ त्यही हो मेरो एकदमै।
हजुर, हजुरले होइन अब यो सागको जब खेल्नलाई चाहिँ होइन अब मैदानमा छिर्नुभयो नि, कतिको नर्भस हुनुहुन्थ्यो त, कतिको गर्छु भनेर आँट आएको थियो त हजुरलाई?
म त नर्भसै भइरहेको थिएँ होइन, सबैजनाले गोल्ड मेडल ल्याइरहेको थियो, मलाई एक दिन अगाडि त्यो गोल्ड मेडल सबैको गोल्ड मेडल आउँदाखेरि नै मलाई नर्भस भइरहेको थियो, सबैको मेडल आएर मेरो चाहिँ गोल्ड मेडल आउला कि नआउला भन्ने म एकदमै नर्भस थिएँ। मलाई नर्भस भएर मलाई प्रायः पहिला पहिला चाहिँ गेमहरू हुँदाखेरि मलाई निन्द्रा लाग्थ्यो एकदमै, आफ्नो गेम आउँदाखेरि एकदमै निन्द्रा लाग्ने, टोइलेट लाग्ने, बिरामी होला जस्तो हुने हुन्थ्यो क्या। अनि त्यो अहिले चाहिँ अब गेमको एकदम बुझेर पनि होला, अब टेन्सन भएर अस्तिसम्म 2-3 वर्ष अगाडिसम्म म टेन्सन भनेकै गेम भयो भने टेन्सन लिन थिएँ भनेर मस्तले सुत्थ्यो क्या।
हजुर।
साथीहरू चाहिँ कस्तो तँलाई टेन्सन नभए त मान्छे त अचम्म छस्, तँलाई गेम छ कस्तो निन्द्रा लाग्छ भन्छ साथीहरू चाहिँ रातभरि सुत्दैन थियो क्या, त्यो गेम छ मेरो भनेर रातभरि सुत्दैन थियो, उनीहरू टेन्सन सोचेर बस्थ्यो।
हजुर।
म चाहिँ ए त्यस्तो टेन्सन लिने हो भनेर म चाहिँ त्यस्तो साथीहरूलाई त्यसरी उस गर्थेँ। अनि आफू चाहिँ फेरि मस्तले सुत्थेँ, मलाई चाहिँ निन्द्रा लाग्थ्यो, टेन्सनै त्यस्तो टेन्सन त छ तर निन्द्रा पनि मस्तले लाग्ने खालको हुन्थ्यो म चाहिँ होइन। अनि सबैजना म देखेर अचम्म मान्थ्यो। तर यो पालि चाहिँ मलाई यस्तो टेन्सन भयो कि यस्तो मैले पनि सोचेको थिएन मलाई त्यस्तो टेन्सन हुन्छ नि होइन। मलाई पनि त्यो राति अरूलाई भए जस्तो निन्दै नलाग्ने कि, बिहान कति 4 बजीदेखि उठेर बसेको म निन्दा नलागे मेरो टाइम भएको थियो। त्यसमाथि मलाई सबैले गोल्ड मेडल ल्याइसकेको थियो, साथीहरूले अगाडिको 6वटा गोल्ड मेडल पहिल्यै आइसकेको थियो होइन। अब मेरो पनि त्यो दिन हामी 4-5 जनाकोमा त 4वटा 6वटा थियो त्यो टाइम होइन, म लास्टमा थिएँ।
हजुर।
मलाई पनि अब आउँछ कि नआउने मलाई एकदमै टेन्सन भइरहेको थियो। त्यो टेन्सनले नै होला मलाई त्यस्तो कहिले पनि फिल मैले नगरेको फिल चाहिँ त्यो योचोटि चाहिँ मैले फिल गरेँ। मलाई निन्दा नलागेर मलाई टेन्सन भयो। मैले साथीहरू चाहिँ मलाई फर्स्ट टाइम यस्तो फिल भयो भाइ भन्थ्यो। अनि साथी तेरो लक होला अहिले चाहिँ तर टेन्सन तैँले चाहिँ अब जित्छस् भन्थ्यो क्या साथीहरूले। अब के थाहा मलाई पनि फर्स्ट टाइम यस्तो टेन्सन ल्याएको छ, यस्तो विधि निन्दा लगाउनु भएको छ, मलाई अहिलेसम्म भएको छैन भन्थेँ मैले चाहिँ होइन।
हजुर।
जस सोचेको चाहिँ थिएन मैले, त्यो नर्भस चाहिँ एकदमै नर्भस थिएँ म। जब रिङमा उठ्नु त मेरो वेटको नाम बोलाउनु भयो गुरुहरूले होइन, त्यो टाइममा चाहिँ म एकदम नर्भस थिएँ। तर मलाई साथ चाहिँ अनु अधिकारीले दिइराख्नु भएको थियो, मलाई मेरो एउटा बडी पार्टनर बसिराख्नु भएको थियो, जे होस् मलाई एकदम हौसला दिइराख्नु भएको थियो, तिमी सुन्दा यस्तो नगर, यस्तो नर्भस नहो भनेर गुरुले दिदीले मलाई एकदमै सपोर्ट गरिराख्नु भएको थियो कि एकदमै हौसला दिइराख्नु भएको थियो। दिदीको हौसलाले पनि मलाई झन् हौसला बढ्यो कि। झन् त्यसमाथि मेरो फाइनल गेम बाहिर सबै कराइराख्नु भएको थियो होइन, सबै जनताहरू सबै अरू दिदीहरू जो सबै बाहिर उसहरू कराइराख्नु भएको थियो, हल्ला गरिराख्नु भएको थियो, सबै कराइराख्नु थियो, नेपाल नेपाल भन्दा कराइराख्नु।
हजुर।
मलाई मभन्दा अगाडिको दाइलाई नि एकदमै हुटिङहरू बढी आइरहेको थियो, मलाई त्यसले झन् नर्भस थियो। त्यो दिदीले गर्दाखेरि चाहिँ मेरो नर्भसनेस पनि अलिकति हरायो कि दिदीले गर्दाखेरि। दिदीले यस्तो नर्भस नहो भनेर दिदीले एकदमै सपोर्ट गरिरहनु भएको थियो मलाई, दिदीले एकदमै हेल्प गर्नुभएको थियो। जस्तो त्यो हेल्प गर्दाखेरि मलाई त्यो नर्भसनेस मेरो यत्तिकै हराएर गयो, ल म जित्छु अब चाहिँ, जस म नर्भस हुँदिनँ म भनेर मैले त्यो नर्भसनेस नै कसैलाई पनि देखाइनँ क्या। फर्स्ट टाइम भनेर न त म गेमहरू हुँदाखेरि सबैले तिमी जतिखेर नर्भस देखिन्छ गेममा, कहिले एक्टिभ देख्दैन भनेर सबै गुरुहरूले गाली गर्नुहुन्छ। मेरो कम्प्लेनै त्यही हुन्छ, तिमी गेममा कहिले पनि एक्टिभ हुँदैन भनेर गाली गर्नुहुन्छ क्या मलाई।
हजुर
त्यो टाइम फर्स्ट टाइम होला सबैले तिमी यस्तो एक्टिभ देखाएको छौ कि जस यति राम्रो देखाएको छौ भनेर सबैले भन्नुभयो। म आफै पनि एक्टिभ थिएँ कि, नर्भसनेस चाहिँ थिएन क्या। म जित्छु, म जित्छु, नर्भस भयो भने म जित्दिनँ होला, नर्भस हुँदिनँ, म एकदम जित्छु, म राम्रोसँग खेल्छु भनेर चाहिँ उस भइरहेको थियो। जस जब मेरो नाम लिएर भित्र छिर्नु बेला त मलाई झन् एकदमै हौसला बढ्यो कि, सबैजना कराइरहेको थियो ओहो नेपाल नेपाल भनेर कराइरहेको थियो, झन् हौसला बढ्यो मलाई। त्यो नर्भसनेस झनै हरायो मलाई, ओहो अब त झन् जोस जागेर चल्यो क्या, अब त कतिखेर गएर कुटौँ र खेल खेलौँ र आउँ जस्तो हानौँ र भन्ने नै उस भयो क्या मलाई, त्यो फिलिङ्स भयो क्या एकदमै।
हजुर
कतिखेर नर्भस भयो क्या, जब त्यो छिरेपछि
बत्ती एकछिन गयो ल, बत्ती गयो
कुनै ऊ लच्चा काटिया फ्युज झरे जुल्ला कि सुसो
चाहिँ मेरो त्यो नर्भसनेस सबै हरायो क्या। अब चाहिँ कतिखेर खेलौँ र म सकाएर आइहालौँ जस्तो फिलिङ भइरहेको थियो क्या जे होस् मलाई।
बा एकछिन।
नर्भसनेस नभएर पहिला चाहिँ एकदमै नर्भस थियो, जो सबैजना बाहिर कराएको त्यस्तो सुन्दाखेरि चाहिँ जे होस् एकदमै खुसी लाग्यो।
फ्युज उड्ला कुनै झरे जुल्ला लच्चा काटियो।
त्यही अनुसारको मैले गेम पनि पर्फर्मेन्स गर्न पाएँ, राम्रो पर्फर्मेन्स गर्न पाएँ, जे होस् एकदम खुसी छु।
हजुर, कसलाई कुटुम कतिखेर कुटुम भइरहेको थियो भने चाहिँ।
हजुर त्यो कतिवटा गेम सकाउँ भइरहेको थियो कि लास्टमा चाहिँ फेरि पाकिस्तान थियो, मलाई पाकिस्तानदेखि चाहिँ डर थियो, सबैले पाकिस्तान राम्रो थियो नि त, जे होस् करातेमा राम्रो थियो, पाकिस्तान चाहिँ मलाई डर लागेको थियो।
ए ए
तर सबैले अरूले फाइटहरू उसको फाइट हेर्दाखेरि चाहिँ ऊ एकदमै इनर्जेटिकमा गेम खेलेको थियो होइन। अनि सबैले उसको मलाई भन्न आउनुभयो तल आएर, ए यो पाकिस्तानको यस्तो यस्तो लेग छ, तिमी यसरी खेल भने झन् मलाई एउटा कन्फिडेन्ट बढ्यो क्या।
ए ए
म जुन लेगमा खेल्थेँ ऊ चाहिँ त्यो लेगमा खेल्दो रहेछ, उसले चाहिँ मसँग त्यो लेगमा खेल्न नसक्ने रहेछ। फेरि म लेफ्ट लेग ब्याक गरेर खेल्थेँ, ऊ चाहिँ राइट लेग फ्रन्ट गरेर खेल्थ्यो, ठ्याक्क अपोजिट भएर उसलाई खेल्न गाह्रो रहेछ।
हजुर
मभन्दा अगाडिको उसलाई चाहिँ उसले मजाले जितेछ, अनि मसँग चाहिँ उसलाई फेरि एकदमै गाह्रो लगायो।
हजुर
मलाई चाहिँ फेरि एउटा कन्फिडेन्ट पनि बढ्यो क्या, ऊ यसरी खेल्छ भने ए ऊ यसरी खेल्दैछ, म यसरी खेल्छु, मलाई झन् सजिलो भयो नि भन्ने मलाई कन्फिडेन्ट त्यहीँ बढिसकेको थियो क्या जे होस्। अनि त्यसपछि रिङमा खेल्न मलाई एकदमै सजिलो पनि भयो, एकदमै कन्फिडेन्ट झन् झन् बढ्यो, झन् एकदमै जे होस् कन्फिडेन्ट चाहिँ मेरो एकदमै हाई भएको थियो जे होस् त्यो टाइममा।
हजुर एकदम हजुर हजुर एकदम रमाइलो एक्सपिरियन्स सुनाउनु भयो होइन, एकदम सुन्न नपाएको पाटो हामीले आज सुन्न पायौँ होइन।
सबै दर्शक धेरै भएर नि होला, सबैको क्राउडलेसले गर्दा नि होला जे होस्। हजुर
ओके, अब बुवा एकदम साइलेन्ट बस्नुभयो, हामी त बेसी बुवासँग कुरा गर्न आएको थियौँ होइन। बुवा अब फोटो सबैले चिनिसक्नु भएको छ, हजुरलाई पनि सबैले चिनिसक्नु भएको छ, के त्यस्तो घटना अघि भर्खर हामी कुरा गर्दै थियौँ, त्यो एकचोटि सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई, कस्तो थियो त पाङ्गामा भेटिएको कुरा?
पाङ्गामा भेटेको कसो भनेदेखि म त ज्वाइँको मोटरसाइकलमा बसेको थिएँ।
हजुर
ज्वाइँको मोटरसाइकल त अब कुदेर आएछ।
हजुर
ओहो, एउटा साथीले चाहिँ भेटेछ, ओहो तपाईँ अस्ति भेटेको थियो, हेर्नु पख्नु पख्नु भनेछ, तपाईँ त भाइरस हो।
भाइरस
बाहिर
भाइरल भने हो कि भाइरस भने?
भाइरस सुन्नुभएछ।
तपाईँ एकछिन बस्नुहोस्, तपाईँलाई म दिनेवाला छु, पख्नुहोस् भनेर तपाईँलाई ऊ दिनु बाँकी छ भनेपछि त म त ज्वाइँ र म त दङ परेँ।
धन्यवाद दिनु बाँकी छ, बधाई। हजुर
हजुर ल तपाईँलाई अब दिन्छु, पख्नुहोस् एकछिन रोक्नु भन्यो, रोकेर अनि ल तपाईँको त साह्रै राम्रो देखेँ मैले,
हजुर
तपाईँको त खुब ल छोरी पनि लक्षणको रहेछ, छोरा पनि लक्षण, सबै र ऊ देखेँ, मलाई त साह्रै खुसी लाग्यो, ल तपाईँलाई बधाई छ भनेर।
हजुर
ल अब हामी भोलि पर्सि आउँछु छोरी कहाँ भोज खान आउँछु भन्छ, आउनुहोस् आउनुहोस्। अब छोरीले बोलाइहाल्छ नि, अब म कहाँ आउने होइन, छोरी कहाँ जाने हो, मैले त्यसै भने, म कहाँ पनि अब जात्रामा आउनुहोस् भनी।
हजुर। अब बुवालाई चाहिँ कसरी चिने होला त मानिसहरूले? फुल भएर हो टाउकोमा?
मलाई त यो फुलले हो कि
ए
फुल र टोपी होला कि?
फुलले नै चिने जस्तो लाग्छ मलाई।
बुवालाई चाहिँ पहिल्यैदेखि हामीले यसरी देख्ने हो, फुल चाहिँ किन होला टाउकोमा जहिले पनि यो लगाइरहनु?
अब यो फुल कस्तो भनेदेखि म त फुलकै काम गर्ने, अब फुलको काम गर्नेले फुल नलाएर के गर्ने?
ए हजुर हजुर
म त के भनेदेखि मान्छेले पनि मेरो अनुहारमा फुल देखेन भने आज त कतै गएको छैन जस्तो लाग्छ तपाईँ त भन्छ।
हजुर ए ए हजुर।
ओहो बल्ल आज ज्यापु जस्तो देखिएँ है भने, हो ज्यापु भनेपछि त मलाई त खुसी लाग्छ।
अब हजुर, अब फुलको काम गरेपछि फुल त लाउनु परिहाल्यो भन्नुभयो। तपाईँको प्रसङ्ग गिरिजाप्रसाद हाम्रो कोइरालाजीसँग स्वर्गीय उहाँसँग पनि प्रसङ्ग जोडिएको छ होइन, केही भनिदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो उहाँ, के गर्नुहुन्थ्यो सुनिताजी बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, सानो बेलामा कस्तो हुनुहुन्थ्यो सुनिताजी?
सुनिता त बालिका कालमा त्यो कोहीसँग बाजेर पनि हिँड्दैन, कोहीसँग यताउति।
अहिले चाहिँ कसरी यस्तो कुटिदिनु भन्नु?
अब त कुनै अब मैले त देखेको छैन, म
अहिले पनि बाज्न त त्यस्तो बाज्दैन।
त्यतिको मैले देख्ने गरेर कुटेर त हिँडेर देखेको छैन। उनीहरूको खेलमा अब कुट्छ कि के गर्छ थाहा छैन,
हजुर हजुर
त्यो थाहा मैले थाहा छैन। अब उनीहरूको कुट्ने काम हो, खेल्ने काम हो, पैसा सानोमा छैन।
हजुर, सानोमा त्यस्तो हुनुहुन्न थियो त्यसो भए। हजुर, अब कसरी चाहिँ गर्न थाल्नुभयो त उहाँले?
अब म त यस्तै गरेर हिँड्छु बा भन्छ छोरीले।
ए
अब म त मेरो कामै यही हो बा भन्छ, ल हिँड।
हजुर, बुवाको बारेमा पनि केही सुनौँ न बुवा, हजुरको अब पहिला के गर्नुहुन्थ्यो होइन, अब कुरा पनि निकालिसक्नु भएको छ, मैले भर्खर पनि भनिहालेँ, हाम्रो गिरिजाप्रसाद कोइरालाको घरमा हुनुहुन्थ्यो, हजुर काम गर्नुहुन्थ्यो भन्नुभयो, कस्तो थियो त्यो दिन, कसरी चाहिँ हाम्रो सुनिताजीलाई चाहिँ हुर्काउनु भयो होइन, कसरी चाहिँ उहाँलाई हेल्प गर्नुहुन्थ्यो सानैदेखि?
अब यसो अब म त त्यहाँ काम गर्न थालिसकेपछि आ नाति ओ माली भाइ तिम्रो कतिवटा बच्चा छ के भनेर सोध्छ। सोधेपछि मैले के भन्छु, मेरो त तिनवटा छ, के के काम गर्छ, कत्रो कत्रो छ भन्छ। ए बालकै छ, सानो सानै छ भनेछ। अनि तिमी चाहिँ यस्तो काम गर्ने, बच्चाहरूलाई त्यस्तो उ गर्ने, खाना पुग्छ त भन्थ्यो। खाना त पुग्छ, अब पैसाको मात्रै दुःख छ, खाना त अलिअलि पुग्छ, बाउआमा छ, बाउआमाले कमाउँछ, हामीलाई खुवाइहाल्छु। अनि के के तरकारी लगाएको छ भनेर पनि सोध्छ। मका त बेला बाउआमाले काउली पनि यत्रो यत्रो फलाएर राख्छ, यत्रो यत्रो फलाउँछ।
कत्रो कत्रो बा?
अनि त्यो काउली पनि कहिलेकाहीँ लगेर म बुढालाई खुवाउँछु।
ए
अहो कहाँ किने ल्यायो कि क्या हो भन्थ्यो, होइन मेरो बा आमाले लगाएको। ओहो किसान त किसानी रहेछ भनेर बुढाले खान्छ।
हजुर
ओह ल हेर, यो भनेको चिज देशी मल नभएको कि देशी मल भएको भनेर सोध्छ। यो त देशी मल नभएको, अब नोना आमाले त देशी मल भएको खाँदैन, अब भए पनि अलिअलि चाहिँ राखिहाल्छ, छैन आमा भनेपछि ल माली भाइले ल्याएको त म खान्छु भनेर खानुहुन्छ।
हजुर
ल ल बाबु तिमीले म लड्डु एउटा दिन्छु खाऊ, तिमीलाई पछि पछि दुःख हुँदैन, सुख भएर आउँछ है। माली भाइ बच्चाहरूलाई स्याहार गर भन्छ। मैले स्याहार गरेछ आमा भन्छु। अनि ल कहिलेकाहीँ म पनि दिउँला पैसा भनेर बुढीले पनि पैसा दिन्छ, नोना आमाले पनि दिन्छ।
हजुर,
अनि दिएर ल्याउँछु छोरीलाई, ल यहाँ हाम्रो बिपी कोइरालाको बुढीले दिएको पैसाको मिठाई खाऊ भन्छु। अनि फेरि गिर्जा बाउले पनि ल तिम्रो छोरीहरूलाई अलिअलि डाइट खुवाऊ पनि भन्छ।
डाइट हजुर,
डाइट भनेको चिज गोठपाक यस्ता मिठाई लिएर आएर खुवाउँछु।
ए हजुर हजुर
खुवाएपछि कसले दिएर पठा बा भन्छ, मैले लिएर आएँ नि। ओ गिर्जा बाउले दिएछ, नोना आमाले दिएछ, हाम्रो सुभद्रा भनेको चिज हाम्रो बालकृष्णको आमा, उहाँले पनि दिनुहुन्छ,
हजुर हजुर, माया चाहिँ साह्रै गर्नुहुँदो रहेछ है।
गर्नुहुन्छ, सबैले गर्छ।
हजुर हजुर,
अब माया भने चाहिँ आफ्नो बानी व्यवहारले त हो नि।
हो नि, हो त्यो चाहिँ हो पक्कै पनि।
मेरो बानी नराम्रो छ भने त कसले माया गर्नु?
हजुर
मेरो त हेर्नु अझ यस्तो नेताहरूको घरमा यस्तो सुनै भए पनि म छुँदिनँ, दिए गुन्द्रुक भए पनि थापेर ल्याउँछु, नदियो भने सुनै भए पनि ल्याउँदिनँ, म यस्तो छु।
हजुर हजुर हजुर,
अनि त्यसो गर्दाखेरि ल भनेर उनीहरूले दिन्छ। अनि कहिलेकाहीँ अनि सुजाता पनि भेट्छ, अनि सुजाता पनि भेट्छ।
सुजाता कोइराला हजुर
सुजाता कहाँ लौ न मामा भन, मैले दाइ एउटा मकहाँ मान्छे ल्याइदिनु पऱ्यो भने। अनि मैले हाम्रो इन्द्रमानलाई लगेर त्यहाँ राखिदिएँ। इन्द्रमान कहाँ राखिदिएपछि काम इन्द्रमानले मलाई मामा भन्छ, अनि इन्द्रमानले मामा भनेपछि सुजाताले पनि मलाई मामा नै भन्छ,
हजुर, सुजाता कोइराला पनि मामा भन्नुहुन्थ्यो त्यसो तपाईँलाई?
मलाई सुजाता कोइरालाले पनि मामा नै भन्छ।
ए
त्यसो भन्दा भन्दै अनि पछि पछि हुँदाखेरि
सुनिताजीले केही सम्झिनु भएको छ त्यो दिनहरू? सानै हुनुहुन्थ्यो होला।
म सानै थिएँ, त्यस्तो खासै याद छैन मलाई।
त्यो सानो
चाहिँ भेटेको चाहिँ याद छ मलाई गिरिजाप्रसाद कोइरालाज्यूलाई होइन, अरू चाहिँ खासै त्यस्तो याद छैन।
हजुर हजुर। अब
अब बुवाले ल्याउनुहुन्थ्यो, दिनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो होइन, अब त्यस्तो ल्याइराख्नुहुन्थ्यो, प्रायः ल्याउनु चाहिँ ल्याइदिइराख्नुहुन्थ्यो हामीलाई जस खानेलाई चाहिँ होइन।
हजुर हजुर।
अरू चाहिँ खासै त्यस्तो यादै छैन, हामी गएर भेटेको पनि याद छ, तर त्यस्तो के के उस गर्यो त्यस्तो चाहिँ खासै उस छैन।
ओके, अब बुवाको प्रसङ्गमा निस्क्यो त्यो कुराहरू होइन, अब म साइडमा फोकस गर्न चाहन्छु। यहाँ टन्नै ट्रफीहरू, यहाँ मेडलहरू हामी देख्न सक्छौँ होइन, केही बताउनु मिल्छ भने बताइदिनुहोस्, धेरै पुरानो पनि रहेछ होइन, यति मजाले सम्हालेर राख्नु भएको छ हेर्नुहोस् दर्शकबिन है, यो हातमा बोकी बोक्नु सक्नु छैन हौ, मैले त एउटा हातले सकिँदैन पो के हो।
यो चाहिँ मेरो सबै पुरानोहरू हो होइन, अहिले त खासै छैन। अहिलेको मेडलहरू भएको भने मेडलहरू थियो, मेडलहरू पनि सबै मेरो उता घरमा भएर छैन होइन। यो चाहिँ सबै मेरो पुरानो, एकदमै पुरानो, भर्खर भर्खर करातेहरू खेलेर 4-5 वर्ष त्यसो हुँदाखेरिकोहरू हो यिनीहरू चाहिँ सबै।
हजुर हजुर। अब उता घरमा भनिहाल्नुभयो होइन, उता घरको अलिकति कुरा गरौँ न त, कतिको सपोर्टिभ हुनुहुन्छ त फ्यामिली?
मेरो एकदमै सपोर्टिभ हुन्छ, यता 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 जति नै एकदम गर्नुहुन्छ, यता यता भन्दा पनि बढी गर्नुहुन्छ, जे होस् सबैले गर्नुहुन्छ, उता हजुरबा हजुरआमादेखि लिएर सबैले गर्नुहुन्छ, हस्बेन्डहरू।
हजुर, आफ्नो घर। हजुर, अब त्यस्तो केही प्रब्लमहरू त हुँदैन नि कहिलेकाहीँ, अब घर पनि सम्हाल्नु पर्ने होइन, अब आफ्नो वर्क पनि गर्नुपर्ने, आफ्नो पेसनलाई पनि अगाडि बढाउनु पर्ने, केही त्यस्तो सर्कमस्टान्सेसहरू आएको छ?
त्यस्तो प्रब्लम आउँदाखेरि आउन त आउँछ होइन, आउँदाखेरि जे होस् बुझ्नुहुन्छ मम्मीहरूले, त्यस्तो कहिले पनि त्यस्तो ल त्यो म उसमा इफेक्ट पर्छ भए तिमी गर्नु त्यस्तो उसो गर्नु पर्दैन, यहाँ घरको उस गरेर बस्नु पर्दैन, तिमी आफ्नो ठाउँमा जाऊ भनेर उस गर्नुहुन्छ। कहिले पनि आउनु चाहिँ आइरहेको हुन्छ त्यस्तो, तर त्यसले खासै प्रब्लम चाहिँ गरेको छैन।
हजुर।
मम्मीहरूले त्यस्तो भन्नुहुन्छ, तिमी आफ्नो काममा जाऊ, यहाँको टेन्सन नलिग, यहाँको पिर नगर, हामी हेरिहाल्छौँ गरिहाल्छौँ भन्नुहुन्छ जे होस्।
ए हजुर। अब हस्बेन्डको बारेमा केही कुरा गरौँ न, अब उहाँलाई पनि हामीले अब गेममा आउनु भएको थियो भन्नुभयो तपाईँले होइन, अब बुवासँगको मात्र अब फोटोहरू पनि हामीले देख्न पायौँ, उहाँसँग आर्टिकल पढ्न पायौँ होइन, अब हस्बेन्डको बारेमा केही भनिदिनुहोस् न, के गर्नुभएको छ भन्नाले कतिको सपोर्ट गर्नुभएको छ उहाँले चाहिँ?
हस्बेन्डले त एकदमै सपोर्ट गर्नुहुन्छ, हस्बेन्डकै सपोर्टले पनि हो अहिले फर्स्ट सबैभन्दा धेरै हस्बेन्ड उस त अब एउटा महिलालाई सफल हुनलाई एउटा हस्बेन्डकै उस हुन्छ भने जस त्यस्तै म जबदेखि जस मेरो म्यारिड भएदेखि झनै उहाँ मेरो एउटा लक्की पर्सन हुनुहुन्छ क्या।
हजुर।
जब म्यारिड भएको, मेरो म्यारिड भएको 1 मन्थ पछि नै मैले गोल्ड मेडल जितेको होइन, त्यो बेलादेखि जस मेरो मेडलहरूमा चाहिँ सबै गोल्ड मेडल आइरहेको छ। जस जबदेखि बिहे भयो मेरो चाहिँ होइन, एकदमै लक्की क्या, उहाँ चाहिँ मेरो लक्की पर्सनै हुनुहुन्छ।
ओके, अब केही एउटा हुन्छ नि, अब यो कराते खेल्दाखेरि त अब बडी पनि एकदम स्ट्रङ बनाउनुपर्छ होइन, एकदम इन्जोर पनि हुन्छ मान्छे कतिपय होइन, केही त्यस्तो भएको छ तपाईँलाई?
हजुर, इन्जर त भइरहेको हुन्छ, तर इन्जर त्यस्तो भइरहेको हुन्छ। अब हाम्रो नर्मल कराते नामै त मार्सल आर्ट होइन, अब हाडखुट्टा सबै इन्जर नर्मल सबै प्लेयरहरूको इन्जरै भइरहेको हुन्छ होइन, भइरहेको हुन्छ।
हजुर, सम्झिँदाखेरि चाहिँ आफ्नोमा के सम्झिनुहुन्छ त, त्यस्तो एकदमै इन्जर्ड हुनुभएको होइन, एक दुई हप्ता चल्नै नभएको होइन, एक दुई महिना अलिकति रेस्टै लिनुभएको केही छ त्यस्तो?
1-2 महिना छ भने 1 हप्ता 2 हप्ता 1 हप्ता जति चाहिँ त्यस्तो रेस्टहरू बसेको छ। यो हड्डीहरूले गर्दाखेरि यो हात खुट्टा गर्दै त्यो दुख्दाखेरि चाहिँ के हुन्छ कि अहिले चाहिँ म एकदमै उस पहिला पहिला त खासै प्रब्लम हुँदैन थियो, अहिले अब अलि एज पनि बढ्दै गएपछि अलि एज अनुसार नै डिपेन्ड फरक पर्दो रहेछ। अलि पहिलाको एजमा त हामीले जे गर्दा पनि हामीलाई खासै प्रब्लम केही पनि हुँदैन थियो होइन। अब एज अलिक ठुलो हुँदै एज बढ्दै बढ्दै जति एज बढ्दै गयो त्यही अनुसारको हाम्रो बडीहरू पनि अलिअलि विक चाहिँ हुँदो रहेछ। हामीले पहिलाको कम्पेयरमा चाहिँ त्यति गर्न सकिँदैन सबै कुरा होइन।
हजुर
अनि हात खुट्टाहरू यस्तो दुख्ने सबै हुन्छ क्या, अनि आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ, ला अहिले सुन थालेछ, अब चाहिँ बुढी हुन थालेछु कि के हो, हात खुट्टा सबै दुख्न थालेछ, अब खेल्न सकिँदैन जस्तो फिल हुन्छ क्या हामीलाई। त्यस्तो चाहिँ दुखिरहेको हुन्छ सबै नर्मल, त्यो नदुखेको दिन भनेको प्रायः कहिले पनि हुँदैन, कहिले के इन्जर भइरहन्छ, कहिले के इन्जर भइरहन्छ, जस्तो त्यस्तो इन्जर चाहिँ भइरहने हुन्छ।
हजुर। ओके, अब नेपालको कन्टेक्समा चाहिँ होइन प्लेयरहरूको भविष्य कस्तो देख्नु भएको छ त? कराते प्लेयर नै भनौँ कि होइन, एउटा खेलकुद प्लेयर भनौँ न, एउटा स्पोर्ट्स प्लेयरको चाहिँ होइन भविष्य कस्तो देख्नु भएको छ इन कन्टेक्स्ट अफ नेपाल?
प्लेयरहरूको त अब नेपालमा त अब हामीले त प्लेयरहरूले त खेलुन्जेलसम्मको मात्र भविष्य छ क्या, त्यसपछिको पनि छँदै छैन, भविष्य नै छैन।
हजुर, के सुझाव दिन चाहनुहुन्छ त हाम्रो नेपाल गभर्मेन्टलाई चाहिँ?
अब जस्तै अब हामीले यस्तो ठुल्ठुलो गेमहरूमा गोल्ड मेडलहरू ल्याउँछौँ, पहिला पहिलाको चाहिँ हामीले सुन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ नि यसो साफ गेमहरूमा एसियन गेमहरूमा मेडलहरू आयो भने यसो जग्गाहरू दिने, खेतहरू दिने, ए जग्गाहरू घरहरू दिने त्यस्तो गर्नुहुन्थ्यो होइन। हाम्रो गुरुहरूले पनि पाउनुहुन्थ्यो अरे, गाडीहरू दिने समथिङ त्यस्तो जस दिइराख्नुहुन्थ्यो र अनि पछि पछि चाहिँ अहिले चाहिँ स्टप भएको छ जे होस् हामीलाई त्यस्तो होइन। अस्ति साफ गेम मेडलिस्टहरूलाई नि जे होस् पैसाहरू तोकेको थियो पहिला पहिलाको त्यो टाइममा 56 त्यति टाइममै हामीलाई त्यो टाइममा हाम्रो गुरुहरूले कोचहरूले त्यो साफ गेमहरू त्यस्तो जित्दाखेरि 3 लाख पाउँथ्यो भने अहिले त्यो अहिले पहिलाको कम्पेयर र अहिलेको, अहिले त 2076 77 भइसक्यो होइन, अहिलेकोमा नि जब 2 लाख परेको छ क्या हाम्रो चाहिँ। अझ पनि जस त्यस्तो इम्प्रुभमेन्ट चाहिँ छैन। पहिला त अझ त्यो फेसिलिटीहरू सबै त्यो जग्गाहरू दिने घर दिने, अहिले त त्यो पनि छैन क्या। अहिले त झन् झन् फेसिलिटी पनि बढ्दै घट्दै घट्दै गएको जस्तो फिल हुन्छ हामीलाई चाहिँ। त्यस्तो पहिलाको गुरुहरूको सुन्दा पहिला जे होस् त्यस्तो जे होस् एउटा कर्म जागिर पनि दिन्थ्यो, अझ साकीमा गोल्ड मेडल आउँदा जागिर नहुनेहरूलाई सरकार जागिर दिन्थ्यो, अहिले त त्यो पनि छैन के।
हजुर हजुर हजुर, भनेपछि एउटा
त्यस्तो अरू एउटा जस अब म त एउटा नेपाल पुलिसमा आबद्ध छु र मलाई अलिक खाना लाउन बस्न पुग्छ, जे होस् तलबहरू आउँछ पुग्छ। अरू त अब विभागको हुँदैन, सबै खेलाडीहरू विभाग हुँदा बाहिरबाट जिल्लाबाट त्यसोबाट खेला हुन्छ, जागिर हुँदैन। अब उनीहरूको नि गेममा पनि जागिर पनि खाएर त गाह्रो हुन्छ, टाइम म्यानेज गर्नु पनि टाइम हुन्छ। त्यस्तै त्यस्तै साथीहरूलाई चाहिँ त्यस्तै अब मेडलहरू आउँदाखेरि गोल्ड मेडलहरू दिँदाखेरि चाहिँ जे होस् यस्तै सरकारी जागिरहरू त्यस्तो दिँदै चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
लाइफ चाहिँ अलिकति म्यानेज गरिदिए हुन्थ्यो उनीहरूको है।
हजुर, पछिको लागि नि अलि अहिले उस गऱ्यो भने चाहिँ पछि नै अलि म्यानेज हुन्छ कि जे होस्। वैदेशिक अहिले पनि देखिरहनु भएको छ धेरै खेलाडीहरू, अस्ति भर्खर पनि एउटा खेलाडी वैदेशिक साफ गेमै छोडेर गेम विदेश जानुभयो। त्यस्तो अपर्च्युनिटी चाहिँ अरू खेलाडीमा त्यस्तो नआओस् भन्न चाहन्छु। जस त्यो एउटा खेलाडीलाई चाहिँ एउटा सबै फेसिलिटी चाहिँ पाओस् जस्तो लाग्छ।
हजुर, अब अपकमिङ डेजको प्लानिङहरू होइन, अपकमिङ गेमहरू के कस्तो छ त तपाईँको अब?
अब कमिङ गेम त अहिले हाम्रो हालसालै कुनै पनि छैन। अब हालसालै भनेको अब 220 ओलम्पिक हो होइन। ओलम्पिकमा फेरि हाम्रो कराते फर्स्ट टाइम अहिले भर्खर समावेश गरेको होइन। त्यसको लागि नि हामीले खेल्न पाउँछु भन्ने चाहिँ छैन क्या फेरि त्यसमा चाहिँ।
ए हजुर
त्यसको लागि चाहिँ हाम्रो ओलम्पिक खेल्न एउटा रहर छ सबै प्लेयरमा, सबैमा सबैभन्दा ठुलो भनेको हाम्रो ओलम्पिक हो। सबै प्लेयरको एउटा चाहना हुन्छ ओलम्पिक खेल्ने होइन। तर त्यो चाहना चाहिँ पुरा चाहिँ योपालि चाहिँ हुँदैन हाम्रो चाहिँ होइन। त्यो चाहना त छ तर हुँदा हुँदै नै पुरा चाहिँ हुन सकेको छैन। त्यसको लागि हामीले ऱ्याङ्किङहरू त्यस्तो ल्याउनुपर्छ। ऱ्याङ्किङ ल्याउनुको लागि हामीले वैदेशिक ट्रेनिङहरू धेरै गर्नुपर्छ। विदेशमा गएर गेमहरू खेल्ने, प्रिमियर लिग सिरिजहरू खेल्दाखेरि मात्र हाम्रो ऱ्याङ्किङहरू आउँछ, टपमा अगाडि आउँछ होइन। त्यो ऱ्याङ्किङ नभएपछि हामीले खेल्नै पाउँदैन। त्यही भएर त्यसको लागि चाहिँ अलिक गाह्रै छ हामीले ओलम्पिक खेल्न चाहिँ। त्यसको लागि चाहिँ अब हामीले गभर्मेन्टले हामीलाई त बाहिर गेमहरू खेल्न जान पैसाहरू त्यस्तोहरू छैन, केही पनि फेसिलिटी छैन नि त। हामीले आफ्नै पैसा पे गरेर जानुपर्ने भएर जस हामीले चाहिँ त्यही भएर ओलम्पिक अहिले सबभन्दा ठुलो भनेको ओलम्पिक 220 आउनै लागिसक्यो होइन।
हजुर
त्यो एउटा चाहिँ हामी जस खेल्न सक्दैनौँ, त्यही हो, एकदम दुःख लाग्छ त्यो चाहिँ नि।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब के भन्न चाहनुहुन्छ त? अब लगभग I think 4 दिन बाँकी छ है यो साग गेमको।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो नेपाली प्लेयरहरूलाई? धेरैभन्दा धेरै गोल्ड मेडलहरू पाइरहनु भएको छ, धेरैभन्दा धेरै योगदान दिइराख्नु भएको छ हाम्रो प्लेयरहरूले होइन। त्यसमा चाहिँ हामी पनि एउटा प्राउड मोमेन्टै भनौँ है। के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
अहिलेसम्म त पहिलाको कम्पेयरमा 2000 अहिले अस्तिको 12 साफमा भन्दा त योपालि अब हाम्रो होम टाउनमा भयो होला, हाम्रो आफ्नै देशमा भयो होला, पहिलाको उसमा त धेरै नै मेडल आएको छ योपालि होइन। पहिला त जो तिनवटा मात्र मेडल आएको थियो गोल्ड मेडल, योपालि धेरै मेडल, अझ अब हामीसम्म पनि धेरै मेडल मार्सल मेडल आएको भनेको मार्सलबाट गर्छ हुन्छ, तर योपालि चाहिँ सबै गेमहरूबाट जस मेडलहरू आइरहेछ होइन।
हजुर,
एकदमै खुसी पनि लागेको छ। अब पछि पछि हुने जति पनि गेमहरू बाँकी छ त्योबाट नि अझ गोल्ड मेडलहरू ल्याओस्, अझ सबैले मिहिनेत गरोस्, अझ आउँछ। आफ्नो ठाउँमा हुँदाखेरि जति आफूले जोस चाहको साथ गऱ्यो त्यही अनुसारको दुःख गरेको अनुसार सबै उस जस यसमै बिताए उस हुन्छ भयो गऱ्यो भने चाहिँ त्यो सबै त्यसमै कन्सन्ट्रेट गरेर उसको भने चाहिँ जस आफ्नो होम टाउनमा भएर आउनु सक्छ, सबैले मिहिनेत गर्नुहोस्, आउँछ भन्न चाहन्छु। जोस
ओके, अब बा चाहिँ के भन्न चाहनुहुन्छ सुनिताजीलाई चाहिँ? एउटा गीत गाइदिनुहोस् न हुन्छ भने।
के गीत गाइदिनु खोइ।
जाँदा जाँदा एउटा गीत सुन्नु। बालाई, नानीलाई हेर्दै है, छोरीलाई हेर्दै एउटा
नेवारी मात्र आउँछ कि
हजुर,
कुन चाहिँ गीत हजुरलाई अहिले गाउन मन लागिरहेको छ त्यो गीत गाउँ है।
अब मलाई त के गीत गाउन आउँछ भनेदेखि हाम्रै यो हाम्रो मनमेजु माईको गीत यो एउटा आउँछ।
हजुर हजुर, जाँदा जाँदै बुवाको एउटा गीत सुनिहालौँ न होइन।
ए अब गाउन त मैले त्यति अर्को अरू अरू गीत गाएर हिँडेको छैन।
होइन, बाटै अर्को हुन्छ नि होइन, एउटा आफ्नोपनै अर्को हुन्छ क्या बुवा। अब त्यही भएर चाहिँ एउटा जाँदा जाँदै चाहिँ एउटा गीत सुनिहालौँ न हजुरबाट,
जुन भए नि हुन्छ होइन।
जुन भए नि हुन्छ,
ए हस्, अब नेपालीबाट नेवारीबाट।
नेपाली नेवारी जुन भए नि हुन्छ।
ए राजमती कुमती जिके वस पिरती हाया ब्युरे राजामती चा राजामती गन गन do एटो बाले छमडु हया बिउरे राजा मतिचा। राजा मती कुमती जिके वस पिरती हया बिउरे राजा मतिचा। राजा मती मबिल दासा काशी वने तेल बुबा हया बिउरे राजा मतिचा।
हजुर।
तडी थकुया ताय दो चिरी थकुया पाय दो राजा मतिया बीज कनी दो। बीज कनी मदुम कला कला जितमय बुबा हया बिउरे राजा मतिचा। ल
हजुर, धेरै धेरै धन्यवाद।
हजुर,
टाइमको लागि धेरै धेरै धन्यवाद। र हजुर एकदम नेपालीको तर्फबाट, हाम्रो अडियन्सको तर्फबाट हजुरलाई चाहिँ अब हामीलाई हाम्रो नेपाललाई यति साह्रो गौरवमान बनाइदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
बुवालाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, ल भाइलाई पनि धन्यवाद, सबलाई।
हजुर।